भाउजूलाई नि छोरी जस्तै गर्नुभएको छ त। हामीलाई जति गर्नुहुन्छ उति चाहिँ भाउजूलाई गर्नुहुन्न है। म तपाईँको जिन्दगी खपा खपा। यहाँ हेर्नु न अब। लु आउनु है, लु आउनु। श्रीमान। गुड मर्निङ साथीहरू, सेवा, नमस्ते अनि welcome, welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ डेली भ्लग गर्ने गर्दछु अनि सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, मेरो घरको आम, ओहो, कति फलेको, आमा, कति धेरै फलेको। मम्मीले भन्नुहुन्छ डेली यही खाने हो, र पनि यति धेरै फलेको, वल्लो घर पल्लो घर यताउति दिइराख्नुहुन्छ होइन, र पनि यति धेरै छ, कति धेरै फलेको र भगवान्, राम राम राम। हेर्नु न साथी, कत्रो कत्रो झ्याङ हो यो। यहाँ हेर्नु न, अब बोटै यत्रो छ, ऊ माथिसम्म छ होइन। अनि फलहरू देख्न सक्नुहुन्छ, कस्तो बाक्लो मजाले फलिरहेको छ, यस्तो मजाले। यहाँ हेर्नु न, झप्प झप्प फल्ने हो, होइन? कति फल्ने हो, फल्ने हो, झप्प झप्प फल्ने हो साथीहरू। हे राम, यता पनि छ यस्तै। ए, फेरि कत्रो कत्रो हुन्छ, हेर्नु न गाइज, यत्रो यत्रो, बाफ्रे। अनि साथीहरू, म चाहिँ यहाँनिर बिहानै खानामा नानीलाई, श्रीवान्शीलाई सब्जीको लागि यहाँ के छ करेसा बारीमा होइन, आफ्नै बारीको करेसा बारीबाट यहाँनिर तरकारी टिपेर छोरी श्रीवान्शीलाई पकाऊँ भनेर म चाहिँ यहाँनिर आएको साथीहरू होइन। अनि साग पनि छ, सिमी पनि छ। अनि आज चाहिँ नानीलाई सिमी पकाइदिनु पर्यो भन्दैछु कि। आइया साथीहरू, आम्मामा, कत्रो बाक्लो फलेको, कति धेरै हेर्नु न साथी। यो चाहिँ सिमी त खोइ मैले पनि रोपेको, मेरो चाहिँ उहाँ भएन। यहाँ चाहिँ कस्तो राम्रो, मलाई यो सिमी कस्तो मनपर्छ कि साथी। आलु अनि कसरी भुट्ने भने आलु, नयाँ आलु भयो, अनि त्यसमा यो सिमी, अनि परपर भुट्ने, अनि खोर्सानी, हरियो खोर्सानी माथिबाट हालिदिने, अरू केही पनि नलाउने क्या, नुन लगाउने, अनि त्यो मसलाहरू नलाइकन त्यस्तो मलाई मनपर्छ। अनि आज चाहिँ म यसको तरकारी खाऊँ, नानीलाई पनि यही पकाऊँ भनेर चाहिँ म बिहान यो टिप्नको लागि आएको। अनि साथीहरू, हजुरहरूले हाम्रो हिजो अस्तिको मेरो दिदीको बिहेको भ्लग एकदमै इन्जोय गर्नुभएको थियो, सबै मन पराइदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म चाहिँ अब माइत नबसेको पनि कति भयो नि त नि, अब अस्ति अब आइरहन्छु, अब कति भयो जस्तो मलाई चाहिँ महसुस भएको होइन। अनि यहाँनिर अब एकैचोटि अब अस्ति नै माघे सङ्क्रान्तिहरूमा पनि आइएन, अनि मम्मीहरूले पनि माघे सङ्क्रान्तिमा आएन, त्यत्रो चाडपर्वमा भनेर कस्तो खल्लो मान्नु हुँदै थियो। अनि त्यतिखेर म कति बिजी रस थियो नि त नि, अब यो अरू बेला अब सधैँ नै आइरहेको मनाइरहेको, लु योचोटि चाहिँ अब आउन पाएन, नरिसाउनु है भनेर मम्मीलाई भनेको थिएँ। अनि अहिले चाहिँ अब त्यही भएर अलिक दिन यसो बसौँ, त्यही अनुसार दिदीको अनि बिहे पनि छ, अनि यतिखेरै जान्छु भनेर मिलाएर आएको थिएँ। अनि अलिक दिन बसौँ भनेर होइन। ए, सिमी के देखाइछु र त्यता फलेको, यहाँ पो छ त। हेर्नु त साथीहरू, ए कति हो कति सिमी है। अनि यहाँनिर चाहिँ अब यस्तो है, मम्मी र बाबा मात्रै हुनुहुन्छ नि त। अनि अब दाजु कहिले यता कहिले उता, भाउजू भएको ठाउँमा होइन। अब एउटा भएको भाउजू पनि, एउटा भएको भाउजू भन्दा नि भदैको चाहिँ साह्रो न्यास्रो लाग्ने साथीहरू, नानी छ छ भन्ने मात्रै, कहिले काहीँ भेट हुन्छ केटोसँग होइन। अनि मैले चाहिँ भाउजूलाई पनि अब यस्तो आफ्नो वंशको बिहेहरूमा चाहिँ भनेर आउनुपर्छ है, आउनु भनेर भनेको थिएँ। तर भाउजूको खोइ के के त्यस्तै भयो, भाउजू आउनु पाउनु भएन। बिहेमा पनि हेर्नु न, भाउजू आउनु पाएन। अब जागिरे भएपछि यस्तै हुँदो रहेछ साथीहरू क्यार होइन। अब भाउजूले पनि बिहेमा पनि आउन भ्याउनु भएन होइन। अनि के छ केटा हो तिमीहरू? हेलो, स्वागत छ तिमीहरूलाई मेरो भ्लगमा। ओइ ओहो, हाम्रो मम्मीहरूलाई बिजी बनाउने है यिनीहरू चाहिँ। कतिवटा चारवटा सुँगुर छ। गाइस, हेलो।
ओइ काले खैरे, ओ खैरे, ओ टाढा खैरे। यता अलिक ठुलोहरू चारवटा सुँगुर छ। मम्मीहरू यो सुँगुर व्यस्त, चारो पकाउनु यताउति गर्न व्यस्त। ए अनि साथीहरू, मैले यो जिप्सी हिजोको मेकअप उतारेकै छैन है, के हो सुनिताले कपालमै जिप्सी छ भन्नुहुँदैछ होला। यो चाहिँ मलाई जिप्सी मलाई कस्तो मनपर्छ कि यो फ्लावर यति धेरै मनपर्छ मलाई। यो हुन्छ नि मेकअपहरू गर्दाखेरि हेयर स्टाइलमा चाहिँ मलाई जिप्सीहरू लगाएको एकदमै मनपर्छ। प्रायः जसो तपाईँहरूले नोटिस गर्नुभएको छ होला, मैले लगाइरहेको हुन्छु होइन। अनि मलाई यो खेर फाल्नु कस्तो लाग्यो कि, अनि त्यहाँनिर हिजो निकालेको थिएँ, अघि निकालेर यत्तिकै मैले लगाएको। साथी साग पनि यहाँ व्यस्त, मम्मीहरूले खान नभ्याउनु भएर हुर्केर यस्तो भएको छ। साग टिपौँ कि बोडी टिपौँ, यही बोडीहरू टिपेर लानु पर्यो गाइज है त। साथीहरू ध्वस्तै बिहे लाग्यो हेर्नु है, सबैजना बिहेमै बिजी होइन। अब बाबाहरू उतै बिजी भएपछि मम्मी दोकानमा बस्नु पर्यो। अनि यहाँ लाग्छ नि माइतमा आएर त्यो घरहरू सफा गर्नु, कामहरू गर्नु, खै किन हो अलिअलि अल्छी अल्छी लाग्दो रहेछ। आफ्नो घरमा त अब गरिन्छ त्यो केही जस्तो पनि लाग्दैन। यो माइत आएपछि चाहिँ कस्तो अल्छी अल्छी लागे जस्तो गर्ने, कस्तो जाँगरै नचल्ने जस्तो त्यो, खै मलाई चाहिँ त्यस्तै त्यस्तै हुन्छ। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि यो चाहिँ मलाई मात्रै हो? यो माइत आएपछि त कस्तो घरहरू सफा गर्नु, त्यो धन्दाहरू गर्नु अल्छी लाग्छ क्या। अब उहाँ घरमा त अब त्यो घरहरू सफा गर्ने धन्दाहरू गर्ने काम काम जस्तो होइन नि त, त्यो त अब त्यो के भन्ने अब डेली उयो जस्तै हो। यहाँ चाहिँ कस्तो घरहरू सफा गर्नु अल्छी लागे जस्तो लाग्ने, तर म पनि भ्याउनुहुन्न होइन। हुन त मेरो पनि एडिट गर्नुपर्ने छ। अब यो घर यस्तो फोहोर देखेर यहाँ हेर्नु न, यस्तो पाइलै पाइलै यस्तो फोहोर देखेपछि फेरि मलाई त्यो आफै त्यो घर सफा भएन भने कस्तो सिक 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 लागे जस्तो, त्यो के भयो जस्तो, त्यो कस्तो दिमागै कस्तो भए जस्तो हुन्छ होइन। अनि त्यही भएर अब सबैभन्दा पहिले चाहिँ म यहाँ पोचा लाउनु पऱ्यो भन्दैछु होइन, सफा गर्नु पऱ्यो भन्दैछु। अनि यहाँ हेर्नु न, अब मेरो माइतको त कस्तो यस्तो छ। यहाँ हेर्नु फुलहरू, यो पहिले यो यहाँ रोडमा भन्दाखेरि गफ लागे जस्तो हुन्छ नि साथीहरू। पहिले पहिले यहाँ रोडमा उभिएर हाम्रो घरको फुलहरू हेरेर कति राम्रो फुल भनेर उभिएर हेर्नुहुन्थ्यो बाटो हिँड्ने मान्छेहरू। अब अहिले भनेको म आफैलाई पनि घरमा फुलहरू भएन भने कस्तो त्यो के भएन के भएन, झन् यतिखेर फुलको सिजन हो नि त। अनि फुलको सिजनकै बेला फुलहरू यस्तो यहाँ हेर्नु त, अस्ति मैले रोपिदिएको थिएँ नि, रोपेर फुलेर अनि फुलिसकेर फुलिसकेर मरिसक्यो होइन। यहाँनिर थन्काउनु पनि यसरी यहाँ थन्काइदिनु भएको छ होइन। अब यो फुलहरू स्याहार्नु भनेको पनि एउटा नानी स्याहारे जस्तै हो। त्यसलाई मल जल माटो सबै कुरा मजाले भाती पुऱ्याएर गर्नुपर्ने हुन्छ होइन। अनि यहाँ मम्मी र बाबा मात्रै भएर दोकान पो भनौँ कि त्यहाँ सुँगुर देख्नु पनि सुँगुर यताउति, अब दोकानमा अब एकजना त डन्नै बसिराख्नु पऱ्यो। अनि खाना पकाउनु यो त मम्मीहरू भ्याउनु भएन। अब मम्मीहरूले यो फुलहरू रोप, अब यो भ्याउनै भएन होइन। अनि अब भाउजू हुनुहुन्थ्यो पहिले, भाउजू हुँदाखेरि भाउजूले गर्नुहुन्थ्यो। अब भाउजूको पनि पेन्सन पाएको नानी भए सँगसँगै सानो नानी भइन्जेल अब ओहोरदोहोर गर्न पनि सक्नुहुन्न, अनि माथि नै बस्नुहुन्छ। अनि मलाई कति विरक्त लाग्छ साथीहरू। अब म आएर एक दिन यो फुलहरू यसो रोपिदिएर गऱ्यो भने मलाई कस्तो विरक्त लागिरहेछ। अनि मलाई कति विरक्त लागिरहेछ मम्मी, यो फुलहरू देखेर के उयो उयो गर्नुहुन्छ?
हमारे यहाँ ऐसा ही होता है।
यस्तै हो, कोही नभएको घरमा।
कोही नभएको चाहिँ भन्नु मिल्दैन है मम्मी।
ए, म भ्याउँदिनँ अब बुढेसकालमा।
छोड्नु, म झाडु उयो गर्छु। मम्मी, अरू दिनको भन्दा आज मजाले कुना काप्छ, मजाले घर सफा गर्नुपर्छ नि फेरि।
गरिराखेकै छु त।
किन भन्नु न?
किन?
यता हेर्नु त।
किन हौ, किन किन किन?
किनभने आज तपाईँको बुहारी आउनु हुँदैछ नि त, अनि त्यही भएर घर सनाक सिनिक पारिदिनु पऱ्यो नि त।
अनि बुहारी आउँदा मात्रै सनाक सिनिक, नआउँदा चाहिँ नगर्नु?
होइन, यस्तो हो नि त, फेरि भाउजू आउनुहुन्छ होइन, अनि भाउजू आउँदाखेरि घर ठ्याक्क घरमा आउँदाखेरि कस्तो फोहोरै फोहोर देख्यो भनेदेखि कस्तो मोडै अफ हुन्छ नि त, हो कि नै साथी भन्नु त? होइन, यो मेरो पुगेको जस्तै मोड अफ भएको छ अहिले। एकछिन जाऊ न, मामुले यहाँ सफा गर्छ। यी उठिगयो साथीहरू, हेर्नु न यहाँ। फेरि यहाँ उसको यो श्रीमानजीको बाबा पनि घर जानुभयो हो। अब म यहाँ घर सफा गरौँ मजाले, आज कुना काप्छु, मम्मीले पनि भ्याउनु न, मजाले घर सफा गरिदिउँ भनेको। अब यसको बाबा नानी हेर्ने मान्छे भएन। मम्मी तपाईँ पुकुलाई लगेर कि अँ पोचो मारेको यस्तो हुन्छ।
पोचो मारेको, अघि मारेको पोचो मैले।
यसो गर्नु न, तपाईँलाई श्रीमानजीलाई लगेर तल दोकानमा बस्नु, म घर सफा गरिदिन्छु। लु छोडिदिनु, लु लानु त, बोजू जाऊ ल। उसको बाबासँग साथीहरू एकैछिन न्यास्रो लागिहाल्ने छोराछोरी यस्ता हुँदो रहेछन् है। लौ नानी हेर्नु न साथीहरू, अहिले उसको बाबासँग ऊ हेर न बोलेको, यहाँ हेर्नु न यसरी बोल्छ।
पुकु हजुर भन।
ओइ ओइ कहाँ लडेको? माया गरिदियो बाबालाई, माया माया गरेको माया। ए ए ए लु लु लु, यो त हुँदैन। लु बुहारी आउने खबर सुने सँगसँगै चाहिँ सासू मम्मीले घर पुरा सिकट सागट गर्नु हुँदैछ यहाँनिर।
होइन होइन, अरू बेला पनि गर्थेँ, नकर है मेरो खिल्ली नगर नउडा।
अरूभन्दा नि आज जरुर
अब आउँछ कि आउँदैन बुहारी? तँलाई आउँछु भन्छ, मलाई आउँदिनँ भन्दै थियो, कुन त है।
आउँछु भन्नुभएको छ हौ,
होइन होला है।
आउनु भन्नुभएको छ। साथीहरू म चाहिँ अब यहाँ मजाले घर सफा गर्नु पर्यो। मैले पनि नानीलाई ऊ पर कति यस्तै गर्छन् कि, यसो घरको काम गर्नु भएन त, ल दोकानमा आउनु न। आए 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 ल ल ऊ श्रीमान श्री पुकु हाई
भाउजूसँग भलग बनाउनु जा।
ए साने साने यता हेर पुक्कु ल नबोले हेर त श्रीमान श्री आयो ल टोलन पो हान्छ त हौ। हजुर म जान्न कि मम्मी, म घर यहाँ सफा गर्छु भन्दैछु, तपाईँ नै जानु। अब खोइ के भन्नु साथीहरू, फुलको हालत यस्तो छ। प्लान्ट हेर्नु है, प्लान्टको हालत यस्तो छ। यो पनि प्लान्ट हो। अनि यो बेगमबली यतिखेर फुल्ने समयको बेगमबलीको ह बडो बिजोक बिजोक रमाइलो छ साथीहरू, बिजोक रमाइलो, के भन्नु र। ए के गर्नु अब, यो फुलहरू सबै निकालेर सफा गरिदिउँ। र मेरो गमलाको हालत पनि यस्तो छ, मायै लाग्छ फुल फाल्नु पनि, जस्तै भए पनि। गाइज हेर्नु न, मल यस्तरी छ हो। तिमी बाख्राको मल लाउने कि भैँसीको लाउने कि सुँगुरको लाउने कि, यस्तरी मल छ। अब के गर्नु छैन उयो, अब लोभ लाग्छ अलिअलि भएको यो फुलहरूलाई चाहिँ यसो गोडमेल गरेर गमलाहरू चेन्ज गरेर यसो गर्नै पर्यो साथीहरू, मनैले मानेन। यहाँ पल्लो घर बडीहरूको यहाँ लगेँ भन्दैछु। यहाँ यस्तो राम्रो मल छ साथीहरू, यसमा त यति राम्रो हुन्छ बिरुवाहरू त। उही हट। साथीहरू अरूहरूको चाहिँ माइत गएर आनन्द उपर खुट्टी लाएर बसेर खाने हुन्छ होला, मेरो चाहिँ यति राम्रो राम्रो फुलहरू छ, गोडो भने कस्तो राम्रो हुन्छ साथीहरू। अनि त्यो फाल्न माया लाग्छ त। यहाँ हेर्नु न, अब मैले त यहीँ गर्न थालेँ माटो ल्याएर, के गर्नु।
अनि खोइ बल्ल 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 माइती घर आउनुपर्छ, अनि यस्तो दुःख गर्नुपर्छ।
यहाँ हेर्नु न हौ, यस्तो छ मेरो त। यो भयो नि त नि हौ,
खोइ
हेर्नु न।
माटो फेरिदिएको।
अँ यो के बिजोग भएको भएको फुल, अब फुल
हाम्रो चाहिँ छे भन्छ। राम्रो राम्रो फुल चाहिँ यता आउँदो रहेछ, अब यो कलरको आएछ।
काट्नु हुँदैन माटो त।
ओ यो सफा गर्ने फुलको।
म त नचिनेको श्रीरान्सु त नि।
म
श्रीमानसीलाई सोधेको।
यहाँ म भिडियो गर्दैछु हौ।
ए ल ल ल।
उता देखाइदियो।
ओइ हाम्रो मम्मीले कस्तो कस्तो फुल फ्याँक्दै अरे।
यस्तो दामी दामी एउटा मैले लगेँ, एउटा ऊ त्यहाँ मिक्स कलर फुलिरहेछ। बेगमले दामी दामी लास्टमा यो हुन्छ नि, यो चाहिँ एकदम जता पनि पाइने कलर चाहिँ राख्नुभएछ।
ओहो
त्यही बोलाएर सेयर गर्दैछ बिचराले।
अँ यहाँ हेर्नु
यत्रो दुःख गर्नु पर्दैन है बिचरा, बल्ल बल्ल आउँछ।
आमा मम्मी हेरेको हौ मम्मी।
के गर्नु हौ यस्तो।
चिरान्सी छोरी आन्यु आन्यु ताली बजाऊ ताली बजाऊ, उफ्री उफ्री नाचेर ताली बजाऊ।
हेर्दा बोजूलाई ए बेनाको त
ल आउनु।
म के भन्नु,
अँ के गर्नु अरे मैले?
म नि यस्तो कुरा है, हाम्रो बढी छुरी।
अँ लु बाई, भयो भयो भयो, यति नै ल आज दाइ। I love you होइन, आज यति नै ल, बाई गर्नु लु।
नहीं।
के गर्ने? के को दोकान?
के
ए हो, तपाईँको गीत गाउनु न, उयो त्यो गीत हौ के अरे, को हो ना को हो ना हो त्यो वाला।
जिन्दगी खफा खफा, जिन्दगी खफा खफा,
अँ जी अँ जी ए अँ बिर्सेछु, जिन्दगी खपा खपा हाम्रो दाइको खपा।
जिन्दगी खफा
अलिक पर अलिक परबाट यहाँ क्यामेरा लड्छ क्या
खफा और तुम मुस्कुराने की बात करते हैं।
हाम्रै घर ल ल ल ल ल खिचिरहेको छु हौ भन्नु।
राम्रो त राम्रो, राम्रो राम्रो
अँ
त्यस्तो अब अर्को
अँ
माया
जिन्दगी यही गाउनु न, यही सुहाउँछ क्या तपाईँलाई।
जिन्दगी खफा हो तुम मुस्कुराने की बात।
ल
त्यो परेन भयो, त्यो परेन भयो।
साथीहरू होइन, यहाँनिर दाइ बिहानै चिया खाएर आउनुभएछ होइन। अनि दाइले यहाँदेखि मलाई चिया खान दिनु भएन क्या, यहाँ भिडियो गर्नु झर, मेरो भिडियो गर्नु झर भनेर होइन। अनि म यहाँ दाइलाई म रुवाइदिन्छु ल साथी। मेरो गैँडे दाइ हेर्न, गैँडे दाइ ल बिचरा मेरो गैँडे दाइ कसले यस्तो गर्यो मेरो दाइलाई, कसले यस्तो गर्यो मेरो दाइलाई।
पिउँदिन भन्दा भन्दै पिलायो।
यस्तो नगर्नु न दाइ, म दाइ नरुनु न, किन रुको त नि?
हजुर के भनेको त हौ?
अरे बस कर, रुलाएगा क्या?
अहिले उठ्नु आउनु, यो नखानु है बिहान बिहान रक्सी यसरी।
मलाई रक्सी खाने जस्तो लाग्यो।
लाउनु जिन्दगी खपा खपा। ए स्वागत स्वागत स्वागत, ओइ स्वागत गरौँ न फुलसुल दिएर। स्वागत छ, पक्रो स्वागत।
कोही सुन्ता, स्वागत छ हाम्रो घरमा।
तपाईँलाई स्वागत छ हाम्रो घरमा, आउनु होला। बाबा फुलसुल स्वागत गरौँ न, फुल बुहारीलाई। कसले तपाईँले भरिया म फुलसुल दिँदै बुहारीलाई बाबा। ए हजुर
चिसो रहेछ त्यहाँ त, गर्मी छ उता।
हो के हो घर बिर्सेर चिसो महसुस भइसक्यो अरे। ल निद आयो
मुसुक्कै।
लु आफ्टर महिनौ पछाडि भाउजू चाहिँ पाहुना खानुको लागि आइसक्नु भएको छ हाम्रो घरमा, पाल्नु भएको छ उहाँलाई भरपूर्ण स्वागत गरौँ, जोरदार तालीका साथमा हामीले चाहिँ स्वागत गरौँ।
जोरदार ताली।
त्यहाँदेखि फोनै उठाउनु भएन त।
भाइ बाहिर गाडीमा।
ए आम्मामा खुसी भएर हेर्नु न।
श्रीवंशी श्रीहान
सेवा।
सेवा गर, हिँडा गर, हिँडा हिँडा गर।
भाग्यमानी हुनु।
आमै सानो भाइ, श्रीमान्छीको मावलामा भाइ आयो, हेर न अब आऊ भन्दैछ।
आऊ अरे।
लु ल आऊ भन सानो, आऊ भन, आऊ।
बोक्नु ने
भाइ आएछ नि, कहाँ गयो भनेको त? लु
यताबाट गर्दा हुन्छ।
ए हो, आ बस्छ अहिले।
बस्दैन नि,
ल धेरै बोक्नु भयो कि क्या हो?
मान्दैन त अनि दिनभरि रुन्छ अनि मम्मी अन्त
ल ए लुगा पनि सेम सेम मिलेछ। आमै जानी होइन, उता हेर लु, तिमीहरू दुइटै हेर त। हेर्नु न खुसी भएको भाइ, माया गर्देऊ भाइलाई, लु माया माया गरिदेऊ ल, माया छिटो माया गरिदेऊ। आमा श्रीमान्छीको मामा लामा त भाइ आएछ, लुगा पनि मिलेछ सेम सेम दिदी, भाइको भेट भयो। ल माया गरिदेऊ लु भाइलाई, माया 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 माया। निन्दामा झन् यहाँ माया गरिदेऊ, यहाँ माया गरिदेऊ यहाँ। हजुर मेरो फोन दिनु न त्यहाँ। सानो भाइसँग हिँड्छु आमा, भाइसँग हिँड्छु आमा, ओइ सुजन हेर न माया गरेको, यो गरिदेऊ, चुप लाग्नु है के भन्छ।
सिङ्गम सिङ्गम।
होइन होइन, बाइजूको मुटु चुड्यो। ए हजुर
सोझो नखा यहाँ ओइ
होइन, ला भाइलाई किन कुट्यो, रुयो भाइ त रुयो।
कुट्नु कुट्नु हुँदैन है।
के छ त?
हजुर
के भयो?
ला मान्छे किन कुटेको भाइलाई?
भाइलाई लु माया गर्देऊ न, माया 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 गर्देऊ, भाइ रुयो। ला लु लु आमा नरुनु न मेरो बर्थडे। यहाँ साने आऊ भन भाइलाई, आऊ आऊ, माया गरेको नि त नि, कुटेको होइन नि। आऊ अब के मान्थ्यो होला र? आऊ होइन आऊ। यो चाहिँ यत्रो भइसक्यो घटेर, भाइ चाहिँ यत्रो भइसक्यो। आऊ मान्दैन अब। ल हामी आफ्नो आफ्नो सम्पत्ति लिएर यहाँ बसिसक्यौँ। मेरा सम्पत्ति चाहिँ फेरि यस्ता छिन् कि यति छिन्। ए सम्पत्ति एकछिन न, ए मेरो बाबा सुजन लौ न, आऊ न, आऊ बच्चा आऊ, यो के हो यस्तो? एकैछिन भिडियो गर्नु छोरी, हाई भन न उहाँ, हाई हाई भन।
क्यामेरामा
ओइ गोरेला एकछिन त जान्न, हामी भिडियो बनाउँदैछौँ। अनि एकछिनमा बनाउँछु तपाईँको त जान्न। हेर्नु न के चाहिँ भन्नु सानो, उहाँ हेर न। ओइ गोरे त जान्न एकछिन, लु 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 अलिक पर जानु त, अलिक पर देखिएन रोडमा। ल भयो, लु जानु एकछिन, हामी यहाँ गम्भीर विषयमा हामी छलफल गर्दैछौँ। साथीहरू भाउजूको चाहिँ अब शनिबार छुट्टी होइन, अनि श्रीमान्छीले उसको भाइ भनेपछि कति माया गर्छ, माया गरेको नि। खोइ माया गर्देऊ न त, यहाँ देखाइदेऊ त, उहाँ माया गरेर भाइले माया गरेर देखाउ न, देखाउ त, यहाँ हेर त। भाइले खासै चेष्टा देखाएन छोरी, खुसी हुने। ओइ भाइ सानो के भनेर बोलाउनुहुन्छ उसलाई?
म त श्री हो भन्छु, श्री हो भन्छु।
हो अरू मायाले बोलाउने पुके सुके छैन अरू।
सानो
काले काले
श्री हो, श्री हो।
ओइ कालो हेर। साथीहरू हाम्रो विभिन्न प्रजातिका हाम्रा सम्पत्तिहरू छन्। मेरो सम्पत्ति चाहिँ अलिक उहाँ उग्र पङ्क्तिमा आउनुहुन्छ, उहाँको एकदमै तीव्र उयो छ, अनि उहाँ चाहिँ एकदम सोझो, यो गम्भीर। ल तिमी बाबासँगै जाऊ ल। साथीहरू म चाहिँ यहाँनिर अहिले भर्खरै घर सर सफा गरेर, सफा छ नि घर होइन बाबु? तपाईँ आउनु हुँदैछ भनेर सफा गरेको हो। हो साँच्चीकै। फेरि टक्क कति दिनमा भाउजू घर आउने, अनि घरमा पुरा लत्था लिङ्ग भत्ता भुङ्ग देख्यो भनेदेखि त त्यो मुडै अफ हुन्छ होला भाउजूको भनेर मैले सिगाट सागाट गरेर म यहाँ मजाले मुख धुन नि पाएको छुइनँ, भाउजू टुप्लुक्क आइपुग्नु भयो। अनि यो मेरो भदैले चाहिँ हामीलाई नचिन्ने रहेछ यस्तो तरिकाले। कान्छो साना पुगुलु नचिन्ने नै क्यामेरामा चाहिँ हेर्दैछ है, हेर्छ। ल यो चाहिँ अलिकति हाम्रो के भन्छ खानदानतिरै गएछ, बाउ बाजेहरू जस्तै नै हुने रहेछ। अलि हाम्रो बाजे बाउहरू अलिक गम्भीर गम्भीर, धेर नबोलिहाल्ने, धेर चुतुर बुतुर पनि नगरिहाल्ने, एकदम गम्भीर टाइपको। आमा पनि त्यस्तै त्यस्तै नै हो, तपाईँ पनि त्यस्तै त्यस्तै हुनुहुन्थ्यो कि क्या हो?
झन्डै।
लु ठ्याक्कै लु यसो गर नि त, मैसँग पनि नमानौँला जस्तै। लु हेर्नु त यी। अनि तपाईँलाई त यसले त ए। अनि एउटा कुरा, भाउजू आउनुभयो, हिजो बिहे थियो, आफ्नो वंशको बिहे, घरको बिहे, किन आएन, अनि आज चाहिँ बिहेमा नआएर आज चाहिँ किन आउनुभएको भन्ने जरुर क्वेसन उठ्छ होला। यस विषयमा तपाईँको धारणा राखिदिनु होला भाउजू।
धारणा नानीसँग यथार्थ भन्दाखेरि नानीसँग अलिकति मलाई उ लाग्छ कि झ्याउ पनि लाग्छ, अनि फेरि अलिकति बिदा नमिल्ने जस्तो भयो कि।
धारणा भन्दा यथार्थ कुरा।
त्यो दिन धेरै टिचरहरू एब्सेन्ट हुनुभयो, अनि बिदा पनि नमिल्ला नमिल्ला जस्तो भएर
तर आउने कोसिस चाहिँ थियो।
कोसिस त गरेको। आया नगर नानी,
म चाहिँ भाउजूलाई क्या भन्ने, म चाहिँ भाउजूलाई भनिराखेको हुन्छु कहिलेकाहीँ,
आउनु चाहिँ धेरै मन लागेको, तर अलिकति समयले साथ दिएन।
दिएन। म अरूको बिहेहरू कार्यहरू नभ्याए पनि आफ्नो वंशहरूकोमा चाहिँ आउनुपर्छ है भाउजू, आउनु है भनेर भन्छु।
उपस्थित हुनुपर्छ।
तर त्यो रहर भएर मात्रै भएन, आफ्नै बाध्यता। यी यहाँ हेर्नु न, होइन काले, अब गएपछि बिहेमा गएपछि बुहारी मान्छे यताउति गर्नु परि नै हाल्छ, कर लागि नै हाल्छ। अब यो सानो मान्छेले दिँदैन, यो फेरि हामी कोहीसँग पनि नमान्ने। त्यस्तो कारणले गर्दाखेरि चाहिँ भाउजू अलिकति उपस्थिति हुन नसक्नु भएको भन्ने जानकारी हजुरहरू समक्ष हामीले प्रदान गऱ्यौँ। पक्कै पनि गऱ्यौँ भनि नै हाल्नुहुन्छ होइन, किनभने अब बिहे, अब वंशको बिहे, घरको बिहे अब आएन, अनि आज चाहिँ भन्ने हुन्छ भाउजूको चाहिँ छुट्टी मिलेन, अब झटपट्टै बिहे भयो नि त होइन, आउनु बित्तिकै दिदीहरू उतादेखि आउनु बित्तिकै झटपट बिहे भयो। अनि त्यो कारणले गर्दाखेरि साथीहरू, तर अब हामी सबैजना बाबा मम्मी सुनिल सबैजना थियौँ।
ओके।
बस्दैन नि त्यसै कारण। भाउजू आउनु न, आज हामी के गर्ने अरे?
मासु पोलेर खाने।
आज साथीहरू हामी भाउजू आउनुभएको उपलक्ष्यमा हामीले चाहिँ घरमा मासु पोलेर खान गइरहेको छौँ। मम्मी ल्याउनु त मासु। मम्मीले बिहानै डटफट गरिसक्नु भएको छ।
यी बुहारी आउँछ भनेर मासु ल्याइदिएको, अब पोलेर खानु पर्यो, अब के गर्नु होइन। अब बुहारी भए पनि, अब बुहारी भए पनि, बुहारी भए भने पनि छोरी अर्काको आफ्नो दिएर अर्काको लिएर आफ्नो पार्नु पर्ने होइन।
यत्तिको माया गरेर सासुको मन दिलो पर्छ होला होइन? यत्तिको माया गरेर सासुको मन दिलो पर्छ होला होइन? हो,
पार्नु हुँदैछ कि?
किन पार्दिन, किन पार्दिन?
पार्नुहुन्छ।
उसले पनि आमा जस्तो, आफ्नै जन्म दिने आमा जस्तो गर्नुपर्छ, कर्म दिने आमा भए पनि हो कि होइन?
अनि अरू?
गरेको जस्तो छैन भन्नु त, गरेको जस्तो छैन भन्नु त।
औ अनि होइन
मैले पनि गरेको छु, उसले पनि गर्नुपर्छ। यो चाहिँ दोहोरो हुनुपर्छ है गाई।
अनि
बुहारीलाई पेल्नु पनि हुँदैन, बुहारीले पनि पेल्नु हुँदैन, सासूले पनि पेल्नु हुँदैन, सासूले पेल्नु हुँदैन। उहिलेको जस्तो जमाना गयो, यी जमाना आए, गयो, यी जमाना आए।
जमाना गए।
Oh my God! Wow!
र गाई हो मासु चाहिँ मिया बुहारी आएर मैले ठिक्क पारेको थिएँ, आज पोलेर खाने, मुकबाङ गर्ने, के गर्ने, पोल्दै खाने है गाइजो।
मुखबाङ गर्ने होइन, माथि पोल्दै खाने, त्यतिकै पोल्दै खाने।
बुहारीलाई चाहिँ राम्रो माया गर्नु है तपाईँहरूले पनि, छोरी जत्तिकै मान्नुपर्छ, बुहारीले पनि आफ्नै आमा जत्तिको मान्नुपर्छ, सासूले पनि आफ्नै छोरी जस्तो मान्नुपर्छ गाइजो।
लु जा, कडा आयो।
कडा आयो, कडा
हो नि।
के भाउजूलाई, तपाईँले भाउजूलाई पनि छोरी जस्तै गर्नुभएको छ त?
किन गरेको छुइनँ मैले? के गरेको छु?
गर्नुभएको छ,
ए
गरेको छैन।
त्यो त होइन, त्यो त भाउजूलाई महसुस हुनु पर्यो नि त।
गर्नुभएको छ।
तँलाई कस्तो हारा हो गर्छु, त्यत्तिकै माया पनि त्यत्तिकै छ होइन। तिमीहरूलाई जत्तिको गरेको छु उत्तिकै उसलाई पनि गरेको छु।
हामीलाई जति गर्नुहुन्छ उति चाहिँ भाउजूलाई गर्नुहुन्न है साथीहरू, गर्नुहुन्न।
गर्छु। कसले भन
हामीलाई जति गर्नुहुन्छ त्यति चाहिँ तपाईँले भाउजूलाई गर्नुहुन्न।
ल। अर्काको छोरी त मन आफ्नो पार्नुपर्छ त
गर्नुहुन्न, किनभने नि साथीहरू हामीलाई चाहिँ माइत आएको भन्नु पनि छैन, हप्काइ र दप्काइ छ। भाउजूलाई चाहिँ मुलिम आनन्दले बोल्नुहुन्छ, यस्तो छ हेर्नु चल्ती कला यहाँ सासु बुहारीको। यहाँ आउनु बित्तिकै भाउजूले यहाँ घुर्काउनु हुँदै थियो मम्मीलाई, त्यो कुरा चाहिँ नभन्नु है।
ओके।
साथीहरू, हाम्रो मम्मीको गन्थन पनि सुनिहाल्नुभयो। हजुर अँ ल्याउनु न। सो साथीहरू, आज चाहिँ हामी सबैजना फ्यामिली भएर चाहिँ यहाँ माथि छतमा मासु पोलेर खान गइरहेको छौँ, त्यो पनि ढुङ्गामा, भाउजू आएको उपलक्ष्यमा है, विशेष गरी नि साथीहरू। किनभने हामी त अब मासु खाएको खाएछौँ, हिजो अस्ति सधैँ नै बिहे भोज भतर खाइरहेको छौँ होइन। अब जे जस्तै भए पनि त्यो डेरामा कोठामा बस्दाखेरि अब एक्लै त्यो छुट्टै कस्तो हुन्छ नि त, अलिकति मिस हुन्छ क्या, जे जस्तै सुकै भए पनि घरको खानेकुरा मिस हुन्छ फ्यामिलीसँग होइन। अनि अब त्यही भएर चाहिँ भाउजूले पनि इच्छा गर्नुभयो पोलेर खाऊँ न त भनेर भन्नुभयो होइन। अनि त्यही भएर चाहिँ साथीहरू यहाँनिर चाहिँ एक धार्नी मासु छ है। एक धार्नी मासु भनेको चाहिँ कति हो त साथी? 2 केजी आधी एक धार्नी होइन। अनि यहाँ चाहिँ यस्तो सिङ्गा सिङ्गै कान हेर्नु न साथीहरू, यो सिङ्गा सिङ्गै कानहरू छ। यो मासु चाहिँ हजुरहरूले पहेँलो पहेँलो देख्नुहुँदैछ नि, कस्तो भन्नुहुँदैछ होला। सो यो चाहिँ सुँगुरको बफाको मासु है। स्पेसली सुँगुरको मासु चाहिँ बफाएर खाँदाखेरि चाहिँ झन् एक्स्ट्रा एकदम अर्कै एकदम मिठो, सुनमा सुगन्ध भनिन्छ नि त्यस खालको टेस्ट हुन्छ। मलाई चाहिँ बफाएको मासु चाहिँ फेरि पछि पकाएर खानु एकदमै मिठो लाग्छ। सो यसरी पोलेर खानु पनि एकदम मिठो हुन्छ, अर्कै खालको टेस्ट हुन्छ। सो हेर ढुङ्गाहरू, ढुङ्गा पनि यो हाम्रो मासु पोली खाने ढुङ्गा जुन चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ। अब यसलाई चाहिँ स्टिल जुस पुरा लगाएर सफा गर्नु। साथीहरू अब चाहिँ हामी यहाँ मासुको लागि, हजुर के भयो, मासु खाने यहाँ छ।
No, no, no.
ए नो नो नो, सानो गएकै हुन्छ ल यो पोलेको मासु। नो गाइस, म चाहिँ यहाँनिर टक्कसँगले 3 पिसवाला मासु चाहिँ यहाँ काट्दैछु है पोर्कको। अनि यहाँनिर चिकन पनि रेडी छ। अनि यहाँ ढुङ्गा पुसौँ न, अनि धोएर त यहाँ चाकुले भइहाल्छ नि। हजुर मामु कि माइजू जाऊ न। हजुर ए केटाकेटी त हिँड्न थालेपछि बोल्न थालेपछि त लु माइजू जाऊ त, लु माइजू जाऊ त।
यता आउने त
आधी पाकिसकेको हुन्छ, बफाको हो होइन, अलरेडी पाकिसकेको हुन्छ। यसलाई चाहिँ अब सानो सानो पिस पारेर टक्कसँगले यस्तो यस्तो पिस पारेर है। ल साथीहरू, मैले चाहिँ यहाँनिर मासुको बान बसाएँ, पोल्न थालेँ। यहाँ चिकन बसाएँ क्या। तलदेखि चाहिँ हामीले आगो लगाएको छौँ। यो के को चुल्हा भन्छ हौ, यो यस्तो चुल्हामा मजाले आगो पनि बल्छ। अनि तलदेखि यसरी आगो लगाउने, अनि यो चुल्हामाथि यसरी ढुङ्गा बसाउने, अनि टक्कसँगले यसरी पोलेको मासु चाहिँ नि साथीहरू धुवाहरू पनि पर्दैन होइन।
मसँग मात्रै मार्नु थाल्नुभयो त हौ।
ए माइजूको प्यारो भइगएको।
बाबासँग त झगडा गरेर गर्नु थाल्नुभयो।
ए अनि भाइ चाहिँ खोइ, भाइ क्यारिस लाग्यो हो?
बोजूसँग नि।
ए हेर्नु मम्मी मासु कस्तो हुँदैछ। Check check. ल गाइस, हाम्रो चाहिँ मासु पाकिसक्यो, मजाले पाक्यो क्या, मजाले खरिरहेछ। अनि के साथीहरू, यसरी ढुङ्गामा मासु पोलेर खाँदाखेरि चाहिँ एउटा चाहिँ धुवाहरू एकदम त्यो भएर कालो हुने डढ्ने चाहिँ हुँदैन। यहाँ हेर्नु न साथी कस्तो राम्रो भएको छ। म तपाईँहरूलाई यो साइडमा पनि देखाउँछु। यस्तो मजाले पाकेको छ। यताको साइडमा हेरौँ, वाउ। ल अब चाहिँ पाक्दैछ हाम्रो पोर्क मासु साथीहरू। यहाँ हेर्नु न, अब यसो झरेर यो चाहिँ एकदम छिटो पाक्छ। लु आउनु है, लु आउनु पाको गाइस। हेर्नु यस्तो मजाले यत्रो यत्रो साप्रा, अलिक नजिक ल्याउ त, यस्तो मजाले यस्तो यस्तो साप्रा रेडी भइसक्यो। आउनुहोस् है लु, अब ड्याम कि ड्याम खाने हो। मम्मी आउनु है, बाबा लु सबैजना छिटो फास्ट ड्याम कि ड्याम खाइहाल्ने हो। साथीहरू आजको हाम्रो खाना चाहिँ यही रहेको छ।
यही भयो है गाइज।
नुन मिलाउँछ होला त, अनि मैले यो हालिदिएको नुनमा।
ए मासु यस्तो मजाले पाकेको छ, लु खामै साथीहरू। यता चिकन छ, यता उयो छ, यता पनि पाक्दैछ। कतादेखि खानु हुने? म चाहिँ पोर्कैबाट स्टार्ट।
टमाटरको अचार छ साथीहरू यसरी।
दाँतले हुँदैन, यसो सेतो सेतोमा।
सेतो सेतो।
बदाम खाँदा डम्मै भयो।
कस्तो भयो बाबु?
मिठो।
बाबा।
यम्मी।
मम्मी।
एकदम चेक।
पाके पाकेको उताबाट।
कहाँबाट? खोइ कता?
उता यसमा। होइन होइन, यसमा पाके पाके निकालेँ। यो सेतोहरू चाहिँ पल्ट उयो गर, यसलाई जिम्मा लगाइदिएको। अब हाम्रो वरिष्ठ यो घरको माइलो ज्वाइँलाई चाहिँ अलिकति सुँगुरको मासुले बिसाएर चाहिँ। ओइ, आज कतिचोटि गयो अरे टोइलेट राति?
म 3 बजी झर्दा पनि पुरा टोइलेटमा कल।
4 बजेको थियो होला, म घडी हेर्दै उठेँ।
हँ?
4 चाहिँ बजेको थियो।
कति पाँचचोटि जति सुजन राति टोइलेट गएको अवस्था। ताली, सानोले ताली पड्काउँदैछ विशेष गरी। अनि हाम्रो श्रीहाङले चाहिँ के खानुहुँदैछ? यो साह्रो सुबानी रहेछ हो, साह्रै मजाले। भाइलाई पनि ताली पड्काइदियो छोरी, ताली खोइ, ताली ताली गर ताली। को तल चरा बजाउन थालिगयो नि मम्मी। यसो एकछिन परिवार बसेर खाना खाम, यसो गरौँ, बार्बिक्यू गरौँ भन, तल दोकानमा बोलाएको बोलाइ। लु यता पाक्दैछ हाम्रो।
रबिना खतरा खाने मान्छे यो।
लु है, लु लु, आमामामामा, जुरुप्पै खानु भाउजू, च्याप्पै। म त खाँदैछु तातो।
त्यसले चाहिँ मासु मायो मायो छ, यो खाऊ न यो।
भोगाएँ म त, यो खाएँ।
आइया।
ओइ गइँदो रहेछ यो मासु।
झरो।
यिनीहरू त भात पनि खाएन, हामी त, म त भात यत्रो खाएँ हौ, आमा थोरै खाइनँ।
सबैजनाले सुँगुरको मासु मात्रै खायो, कुखुराको चाउ। श्रीमान श्री हे राम। लास्टमा हाम्रो बार्बिक्यू यस्तो अवस्थामा छौँ हामी। यता चाहिँ अलिकति मम्मीसँग मात्रै झुन्डिने, अरूसँग खासै मन नगर्ने मान्छे। अनि लास्टमा चाहिँ हामी यस्तो अवस्थामा आयौँ। सबैभन्दा बढी खाने मान्छे चाहिँ कुकु। यता हेर्नु त कुकु, आमामामामामामामा, नाकभरि हालिसकेछ, के गर्नु र?
एउटा एक छिटा मुखमा हाल्नु छैन।
मुखमा लौ श्रीमान्छे, त्यसो गर्नुहुन्न भाइ। श्रीमान्छे यता आऊ। भाँडा पो भात त धरो खाइयो। उठाउँदै हाल्दैछ त्यहाँ, हेर्नु न, उठाउँदैछ पनि।
सुनिता काकी।
अब त अगाएँ मम्मी। आमुन आमुन श्रीमान्छे। साथीहरू, हाम्रो चाहिँ यता पनि पाक्दैछ माछा। साथीहरू, टन्न माछा के के खायो, के के खाइयो?
मस्त ढुङ्गामा पोलेको सेकुवा पनि अहिले माछाको झोल।
सेकुवा खाइयो। अहिले माछाको झोल खाइयो।
खाएको खाइ भयो साथीहरू। अनि गाइज, आज चाहिँ मैले घरमा यसरी नै टाइम स्पेन्ड गरेँ, यत्तिकै बसेँ। यी नानी यो भदै आएको छ, अनि भाउजू, हामी गफ गर्दै पकाउँदै खाँदै, त्यो पकाउँदा उठ्दै रातै जाने है भाउजू।
रात परि त गयो।
रात परि नै गयो, यत्तिकै बित्यो साथीहरू। कहिलेकाहीँ यसो फ्यामिली टाइम पनि मजाले स्पेन्ड गर्नु पऱ्यो नि त कहिलेकाहीँ होइन। अनि यसो यसो उसो हजुरहरूसँग पनि सेयर पनि गरेँ भन्दै आजको मेरो भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै यतिन्जेलसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share, subscribe. Bye bye हाम्रो YouTube family, I love you lots of Maya.